आलोचनाले कहिले पनि मित्रता नबन्ने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सकेसम्म प्रशंसा गर्ने ठाउँ मात्रै खोज्न आग्रह। विश्लेषणात्मक सोचले मात्रै सही गलत छुट्याउन सिकाउने तर्क। पूर्व अर्थमन्त्री वर्षमान पुनले देशको अर्थतन्त्र ध्वस्त पारेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार प्रमुख दल नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता, गभर्नर नियुक्ति र शिक्षक आन्दोलन लगायतका समसामयिक विषयमा छलफल। संघीय लोकतान्त्रिक गणतन्त्र आफ्नो सपना भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। भ्रम फैलाएपछि आफूहरूले अभियान नै रोकेर चैत्र 15 गते 1 लाख जनता विशाल प्रदर्शन गरेको र दुनियाँले प्रशंसा गरेको जिकिर। भन्छन्, एक नम्बर पार्टी बनेर नेतृत्व गर्न पाए 7 महिनामै देशको रूप फेर्छौं। शिक्षकका मागहरू पूरा गर्न सरकारलाई दबाब दिन जरुरी रहेको पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई। सरकारलाई शिक्षकका माग पूरा गर्न दबाब दिन जरुरी रहेको उल्लेख। सरकारले शिक्षकका माग पूरा गर्न आवश्यक ध्यान नदिएको आरोप। नेपाली कंग्रेसका महामन्त्री गगन थापा लक्षित गर्दै आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर आरोप लगाउनेमाथि प्रमाणित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले दिए चुनौती। राजनीतिमा छिर्के दाउ हाल्ने, षड्यन्त्र गर्ने र झेली खेलाडीहरूले लाज शरम बचाएर यस्ता आरोपहरू लगाउने गरेको टिप्पणी। सरकारको प्राथमिकता राष्ट्रिय र जनसरोकारका विषयहरू नरहेको नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतको आरोप। राज्यका महत्त्वपूर्ण निकायहरूमा दलहरूको प्रतिनिधित्व कसरी गराउने र सरकार कसरी टिकाउने भन्नेमा सरकारले सम्पूर्ण तागत खर्च गरिरहेको जानकारी। मुलुकमा भ्रष्टाचार बढेकै कारण लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि कालो बादल मडारिएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। मुलुक र व्यवस्था जोगाउनको लागि आम नागरिक सचेत हुन आवश्यक रहेकोमा जोड। नेपाली कंग्रेसकी सांसद माया राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप। गत चैत्र 15 गते काठमाडौँको कोटेश्वर स्थित भाटभटेनीको लुटपाटमा सत्तारूढ दलका सहमहामन्त्रीका छोरा संलग्न रहेको राजेन्द्र लिङ्गदेनको आरोपप्रति नेपाली कंग्रेसको आपत्ति। भन्छ, होइन भने क्षमायाचना गर्नुपर्छ र उहाँको भनाई संसदीय रेकर्डबाट हटाउनुपर्छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। उक्त निवेदनमाथि मंगलबार पेशी तोकिएको अधिवक्ता विशाल थापाको भनाई। विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि स्थानीय तहसम्म आपतकालीन गोदाम घर स्थापना गर्नुपर्नेमा गृहमन्त्री रमेश लेखकको जोड। विपदसँग सबैभन्दा बढी स्थानीय तह नजिक हुने गरेको भन्दै त्यसलाई मजबुत बनाउन आवश्यक रहेको तर्क। वर्तमान सत्ता गठबन्धन नढलोस् भन्ने आफूहरूको चाहना रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद मनिष झाको भनाई। सरकार चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर लागि परेको आरोप। सरकारले आफ्नै प्रतिबद्धता अनुसार काम गर्न नसकेको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। सुशासन दिने, सार्वजनिक सेवा प्रवाहमा चुस्तता ल्याउने, संविधान कार्यान्वयन गर्ने लगायतका प्रतिबद्धता जनाएर संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले सरकार बनाएको आरोप। चालु अधिवेशनबाटै विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने नेपाली कंग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाको भनाई। शिक्षकहरूसँग अहिले वार्ता भइरहेको र के निर्णय हुन्छ भन्ने बारेमा पर्खिनुपर्नेमा जोड। नेकपा एमालेका सांसद ठाकुर गैरीले गरे पूर्व राजा ज्ञानेन्द्र शाह र संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकलाई कारबाहीको माग। जो कोहीले संविधानको सर्वोच्चताको ख्याल गर्नुपर्ने आग्रह। जननिर्वाचित संविधान सभाले राजतन्त्र समाप्त गरेको ख्याल गर्न सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालको सुझाव। श्री 5 फर्किन्छ भने श्री 3 किन फर्किँदैन भन्दै प्रश्न गरे। प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित। पूर्व राज्यमन्त्री तीर्थराम डंगोलको निधनमा प्रतिनिधि सभाबाट शोक प्रस्ताव पारित। आगामी आर्थिक वर्षको बजेट सबै क्षेत्र, वर्ग र भूगोललाई समेट्ने गरी न्यायोचित तथा प्रभावकारी ढंगले निर्माण गर्नुपर्नेमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको जोड। राष्ट्रिय गौरवका बहुउद्देशीय आयोजना सोचे जस्तो रूपमा अगाडि नबढेको स्वीकार गर्दै आगामी बजेट तथा कार्यक्रमलाई नयाँ दृष्टिकोणबाट अघि बढाउनु पर्नेमा जोड।
सुदूरपश्चिम प्रदेश मानव विकास सूचकाङ्कमा निकै तल रहेकाले उल्लेखनीय सुधार हुने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। कनिका छरे जस्तो गरी अनेक शीर्षकमा बजेट छुट्याउने भन्दा कुन समुदायलाई प्रत्यक्ष वा अप्रत्यक्ष लाभ पुग्छ र कुन क्षेत्रको विकास हुन्छ भनेर ठोस रूपमा योजना र कार्यक्रमहरू तय गर्ने र तोकिएको समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउनु पर्ने सुझाव। हाल विद्युत आपूर्ति सम्बन्धी सामाजिक सञ्जालमा फैलिएको भ्रमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै देशभर विद्युत आपूर्तिमा कुनै लोडसेडिङ नरहेको नेपाल विद्युत प्राधिकरणको स्पष्टीकरण। भन्यो, लोडसेडिङ हुँदैन, सामाजिक सञ्जालको हल्लामा विश्वास नगरौं। जनमत पार्टीका केन्द्रीय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी। हाल म्याद थप गरी उनलाई परिसरको हिरासतमा राखियो। गभर्नर नियुक्ति विवाद सम्बन्धी रिट र उक्त रिटमाथि परेको पूरक निवेदन निरन्तर पाँचौं पटक तोकिएको पेशीमा पनि हेर्न नभ्याइनेमा। सप्तरीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, घाइते 22 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। विगत 26 दिनदेखि काठमाडौँको माइतीघर बबरमहल सडकमा प्रदर्शन गर्दै आइरहेका शिक्षक र प्रहरीबीच झडप। पत्रकार सबिना कार्कीको आँखामा चोट, तिलगंगा आँखा अस्पतालमा उपचार हुँदै। शान्तिपूर्ण आन्दोलनमा सरकारले घुसपैठ गराएको नेपाल शिक्षक महासंघको आरोप। आज सोमबार थप शिक्षक कर्मचारी काठमाडौँ आउँदै आफू र ज्यान दिन समेत तयार रहेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई। काठमाडौँमा टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु। मृत्यु हुनेमा 23 वर्षका पासाङ शेर्पा रहेको प्रहरीद्वारा जानकारी। दाङको अर्जुन खोलामा डुबेर बेपत्ता भएका 22 वर्षका चेतराज चौधरीको शव भेटियो। अर्घाखाँचीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा 60 वर्षका डम्बर बहादुर खत्री रहेको प्रहरीद्वारा जानकारी। अर्का एकजना घाइतेको उपचार हुँदै। कैलालीमा 2.5 किलो चरेस र करिब 4 ग्राम लागु औषध खैरो हेरोइनसहित 4 जना पक्राउ। पक्राउ परेकामाथि विस्तृत अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। नेपाल लयर्स कुखुरा पालक संघले अन्डाको मूल्य बढाउने निर्णय गर्यो। अन्डा उत्पादन गर्ने कुखुरा घटेको र माग बढेको तर्क। अहिले दैनिक झण्डै 30 लाखवटा अन्डा उत्पादन हुँदै। चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेट खर्च नहुने भन्दै विभिन्न निकायको 5 अर्ब रुपैयाँभन्दा धेरै बजेट फिर्ता। अमेरिकी सरकारको अनुदान सहयोगमा सञ्चालित यो परियोजनामा अमेरिकी सहयोग निरन्तर हुन्छ वा हुँदैन भन्ने अन्यल। नेपाली बजारमा आइतबार सुनको मूल्य सामान्य बढ्यो। तोलामा 1,89,700 रुपैयाँमा कारोबार। नेपाल हक्की संघको आयोजनामा आगामी बुधबार वैशाख 17 गतेदेखि राष्ट्रिय पुरुष तथा महिला हक्की प्रतियोगिता सुरु हुँदै। राष्ट्रिय पुरुष हक्की प्रतियोगितामा 8 र राष्ट्रिय महिला हक्की प्रतियोगितामा 4वटा टोली सहभागी हुने। राउन्ड रोबिन लिगपछि शीर्ष 2मा रहने टोलीबीच फाइनल हुने। र युक्रेनका नागरिक क्षेत्रमा भएका रुसी आक्रमणप्रति चिन्ता व्यक्त गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सम्भवतः युद्ध अन्त्य गर्न इच्छुक हुन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वास।